हाम्रो हातमा भएका औँलाहरूको लम्बाइको बारेमा फलादेश गर्नुभन्दा पहिला म यो कुरो भनिदिन चाहन्छु कि कसैको पनि हातमा सम्पूर्णतया राम्रो औँला पनि हुँदैन भने पूर्णतया नराम्रो औँला पनि हुँदैन। साधारणतया जेनरली हामीले कुनै पनि औँलाको लम्बाइ मापनको लागि त्यो सँगै टाँसिएको दोस्रो औँलाको फर्स्ट फेरेङ्ससम्म पुग्नुलाई हामीले उन्नत मान्छौँ। तर कुनै कुनै अवस्थामा कोही कोहीको औँलाको लम्बाइ यति बढेको हुन्छ कि सँगै टाँसिएको औँलाको बराबर वा कहिलेकाहीँ एक्सेप्सनल केसमा त्योभन्दा बढी पनि हेर्न पाइन्छ। त जसरी जसरी औँलाको, जस्तो हामीले चोर औँला र साइली औँलाको हेरौँ, कसैको चोर औँला बिचको औँलाको बराबर पुग्न खोज्छ, कोही कोहीको बिचको औँलालाई नाघेर जान्छ, कसैको साइली औँलाको त्यो अवस्था हुन्छ, कसैको हातमा कान्छी औँलाको त्यो अवस्था हुन्छ। त हातको लम्बाइ अनुसार त्यसको फल फेरिन्छ।